Google Chrome part 2। Google क्रोममा कसरी बुकमार्क राख्ने र कसरी फोल्डरहरू राख्ने हेरौँ है। गुगल क्रोमलाई ओपन गरौँ। यहाँ देख्छौँ हामी यस्तो बुकमार्कहरू, CNN, सिङ्क्रोनाइजिङ, अफिस, यो एउटा फोल्डर छ, यो भित्र फाइलहरू छ। यस्तो कसरी बनाउने, ओके। त्यसको लागि चाहिँ सबभन्दा सजिलो, यदि बुकमार्क बार देखिएको छैन भने हामी यहाँ 3 डटमा क्लिक गर्छौँ र यहाँनिर सो बुकमार्क म्यानेजरमा गएर बुकमार्क एन्ड बुकमार्क लिस्ट, यहाँनिर बुकमार्क म्यानेजर पनि छ। यहाँनिर चाहिँ हामी के गर्छौँ, सो बुकमार्क भन्ने अप्सन आउँछ। अहिले हाइड बुकमार्क छ हैन, यो बुकमार्क हाइडिङको लागि भयो। सो गर्नु पर्यो भने गएर सो बुकमार्क। कुनै पनि वेब पेजलाई हामीले यहाँ खोलिसकेपछि यसलाई बुकमार्कमा ल्याएर राख्नु पर्यो भने यहाँनिर के गर्न सक्छौँ, यहाँ फेभरेटमा क्लिक गर्नु पनि सक्छौँ। एउटा फेभरेट हो, कहाँ लगेर राख्ने, बुकमार्क बारमा राख्ने कि अदर बुकमार्कमा राख्ने कि कुनै फोल्डरमा लगेर राख्ने भन्ने अप्सन हुन्छ। जस्तो मैले बुकमार्क बार गरेर डन गरिदिएँ भने यहाँ आउँछ एउटा तरिका। अर्को तरिका, this is the Uber, just we can click there, you can click there and pull it here. That's another option. So next time whenever we close those all, when we open, we have bookmark here. Just click on here, open the page, new tab. यसरी हामी बुकमार्क राख्न पनि सक्छौँ। अब यसलाई चाहिँदैन भने राइट क्लिक गरेर डिलिट गरिदिन सक्छौँ बुकमार्कलाई। फोल्डर बनाउनु पर्यो भने बुकमार्कमा फोल्डर बनाउन राइट क्लिक, एड फोल्डर के को राख्ने हो हैन, ट्याक्स फोल्डर भयो। अब त्यसलाई यो फोल्डरभित्र ल्याएर राख्नु पर्यो। जस्तो उबर नै ओपन भइरहेको छ, यहाँबाट यसरी तानेर ल्याएर राख्न सकिन्छ। यसलाई यहाँभित्र ल्याएर राखिदिउँ। ओके, इजी छ। यसरी हामी हाम्रो डेली युज हुने ट्याब्सहरूलाई फोल्डरमा ल्याएर राख्न सक्छौँ, यस्तो फोल्डर बनाएर राख्न सक्छौँ। अर्को छ ग्रुप। जस्तो मैले यहाँ न्युजमा क्लिक गरेँ भने अटोमेटिक 3 न्युज आफै खुल्छ, न्युज 2 हैन। अर्को न्युज भन्ने ग्रुप छ। यस्तो कसरी बनाउने त ग्रुपिङ? त्यसको लागि सबभन्दा पहिला यहाँ ट्याबहरू ओपन गर्नु पर्यो। Let's say cnn.com .com, okay, तिनवटा न्युज पेजहरू हाम्रो ओपन भइरहेको छ। तिनटालाई अब एकैचोटि ग्रुप गरिदिनु पर्यो। के गर्ने, फर्स्ट एउटामा क्लिक गर्ने, keep pressing shift key, keep holding shift key, okay, this select this one, select this one. If you have 10 tabs, just select 10, right click on any of tab, there is option add tab to group, new to, there is another group. So if you want to create new group, just click on there. Okay, my news, okay, all right, my news, this is the group. That was deleted, that's why. जब हामी यो यसरी क्लोज गरिदियौँ भने चाहिँ फेरि ग्रुप के भयो त, डिलिट भयो। यसरी हामी ग्रुपलाई डिलिट गर्नु पनि सक्छौँ, नयाँ ग्रुप बनाएर राख्नु पनि सक्छौँ। धेरै हामीले युज गर्ने भनेको चाहिँ यो अप्सनहरू, फोल्डर बनाउने, यसरी बुकमार्क बनाएर राख्ने।